हेलो साथीहरू, नमस्ते, सेवायो। आज चाहिँ म यहाँ देवीथानमा आएको छु। यो चाहिँ हामीले एउटा प्रकृतिले पुज्ने भएको कारणले गर्दा हामी चाहिँ अब आज यसले पुज्न भनौँ न पूजाको लागि आइसकेको छौँ। पूजा चाहिँ स्पेसली दिदीको हो अनि म पनि आएको छु, म दाई। अनि अब यसमा चाहिँ हाम्रो प्रकृतिले पुज्ने एउटा थान हुन्छ होइन, जो चाहिँ अब हाम्रो भनाइअनुसार चाहिँ, यहाँको भनाइअनुसार चाहिँ यो थान चाहिँ हाम्रो ठाउँको सबैभन्दा ठुलो ठुलो नै भन्छन् होइन। तर यसमा चाहिँ अब आफूले चिताएको कुराहरू जस माग्यो भने पाइन्छ भन्ने कुरा भन्ने एउटा मान्यता पनि छ। अब यो चाहिँ हाम्रो भित्रको थान भयो होइन। अनि यो चाहिँ अलिकति फोहोर पनि, वरिपरि अलिकति फोहोर जस्तो हो होइन। अब सधैँ पूजा हुँदैन होइन, समय समयमा मात्र अब पूजा भएको कारणले गर्दा यसलाई अलिकति सफा गरिदिइराखौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ वरिपरि सफा पनि गरिदिइराखेको छौँ। अब त्यहाँनिर गोबरहरू ल्यायो, गोबरहरू ल्याएर अब युज गरिसकेपछि त्यो एक्स्ट्रा भएको गोबरहरूलाई चाहिँ त्यहीँ छोडिराख्ने पनि हुन्छ होइन। त्यही भएर अब तिनीहरूलाई सफा गरिदिइराख्ने। अब आज हामीले मात्र होइन, अब आउने हामीभन्दा पछाडि आउनेहरूले पनि यो ठाउँ यस्तै भएको देख्छन् र सबैले सफा गरिरहेकै हुन्छ। अनि हामीले पनि यहाँनिर सफा गरिदिइराख्ने। अनि यहाँ वरिपरि अलिकति हिलो हिलो भएको रहेछ, त्यसलाई पनि पानीले मजाले पखालिराख्ने भन्ने सल्लाह भएको थियो। अनि हामीले चाहिँ अब यहाँ वरिपरि अब झाडु त ल्याएनौँ, त्यही अब झाराहरूकै होइन, तिनीहरूले नै हामीले चाहिँ अब वरिपरि सफा गरिदिइराख्यौँ, किनकि यो हाम्रो थान हो होइन। अब हामी चाहिँ किराँतीहरू भएको कारणले होला थानलाई पुज्ने भएको, मतलब प्रकृतिले पुज्ने भएको कारणले गर्दा एउटा प्रकृति पूजा पनि भन्छ यसलाई। आज चाहिँ मजाले पानी पनि परिरहेछ। अब बर्खा लागिसकेपछि पानी पर्ने कुरा त छँदैछ पहाडतिर। बर्खा लागेपछि अब यस्तै हुन्छ पहाडमा। अनि यतातिर चाहिँ वरिपरि दाइले मजाले सफा गर्दै हुनुहुन्छ। अनि यहाँ वरिपरि चाहिँ अब धेरै मात्रामा झारहरू पलाइरहेको थियो। अब बर्खाको टाइममा पानी परिरहेको हुन्छ, पानी परेको बेलामा चाहिँ अब झारको एउटा झार पलाउने सिजन पनि भएको कारणले होला वरिपरि धेरै नै झार भइरहेको थियो। यता पनि पूजा गर्नुभएको कारणले गर्दा एकजना छोराले चाहिँ पुरै सफा गरिरहेछ त्यहाँ पूजा गर्नको लागि चाहिँ। अब दाइले चाहिँ वरिपरिको यहाँ मन्दिर छेउछाउको फोहोरहरू चाहिँ सफा गर्दै हुनुहुन्छ। फोहोर त नभनौँ, तर झारपात यतातिर होइन अलिकति हेर्दा पनि चिटिक्कै हुने खालकोहरू। रुखहरू यहाँनिर चाहिँ अब हामीले आगो बालिरहेछौँ। यो आगो चाहिँ अब पछि धुप बाल्नका लागि हो, स्पेसल्ली चाहिँ त्यो पूजामा धुप बाल्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ दाइ सफा गर्दै हुनुहुन्छ अझै पनि, किनकि वरिपरि सबै उहाँले चाहिँ यो फाडिराख्नु भएको थियो क्या, त्यो मन्दिरको लगभग वरिपरि चाहिँ उहाँले यतापट्टि पनि फाडिराख्नु भएको थियो, अनि अहिले अगाडिपट्टि फाडिराख्नु भएको छ, अनि तल तल पनि सबैतिर। यहाँनिर चाहिँ अब हामीले सफा गरेर जस अलिकति भए पनि त्यति धेरै त सफा गर्न भ्याइएन होइन, अलि ढिलो ढिलो पनि भइरहेको थियो। यहाँ चाहिँ दाइले सफा गर्दै हुनुहुन्छ। उहाँले झाराहरूको चाहिँ बिचरा सातै उडाइदिनु भएको छ आजको दिनमा। अब यो हुन त यो झार दुई दिनपछि फेरि त्यही अवस्थामा भइहाल्छ नै होइन, तर एक दुई दिनको लागि पनि त्यो वरिपरि चाहिँ अलिकति झारलाई चाहिँ उहाँले फाडिराख्नु भएको छ। प्रकृति पूजा गर्न, प्रकृतिलाई मान्न पनि रमाइलो हुन्छ। हल्ला अब चाहिँ हामी सफा गरेर बसिरहेछौँ, एकछिन भए पनि बिसाउन पाइयो। अब चाहिँ हामी पूजाको लागि रेडी भइसकेको छ हाम्रो थान होइन। अब यसमा चाहिँ बत्तीहरू सबै बालिसकेको छौँ। अब यसमा पूजा हुन्छ। पूजा गर्नको लागि चाहिँ सबैजना रेडी भइसकेको छौँ। अब लगभग पूजा पनि सकिसकेको छ अहिलेको लागि। हामी चाहिँ फर्किँदैछौँ। यहाँबाट दिदीको घर पुग्नलाई चाहिँ लगभग उकालो जानुपर्छ। उकालो चाहिँ 1 घन्टा जस्तै लाग्दो रहेछ। अब अरू छिटो हिँड्नेलाई चाहिँ अब अलिकति थोरै समय लाग्ला होइन। हामी चाहिँ अब बिस्तारै हिँड्ने भएको कारणले गर्दा उकालोमा बिसाउँदै जाँदै गर्दाखेरि चाहिँ 1 घन्टा जस्तै लागिरहेको थियो उकालोमा। उफ, घाम त्यस्तै पहाडतिर अहिले तराईको भन्दा कडा घाम लाग्छ। उकालोमा बिसाउँदै जाँदै थियौँ। अब बिहानभरि पानी परिरहेको थियो होइन, तर जाने बेलामा चाहिँ उकालोमा घाम टिलिलिलिलिलिली लागिरहेको थियो। यो जङ्गल फेरि अहिले यस्तो डरलाग्दो भएको रहेछ।
यसमा बेलुका र पानी परिरहेको या पानी पर्ला जस्तो भएको मौसममा हिँड्यो भने चाहिँ अलिकति भित्र अँधेरो हुने रहेछ, डरलाग्दो टाइपले।
खोजिरे
हामी चाहिँ माथि अब लगभग गाउँतिर आइसकेको छौँ। यहाँ नानीहरू स्कुल जानका लागि पुरा रेडी हुँदै कुदिरहेछन्,
ए मारे के खेल्नु
भविष्यको कर्णधारहरू होइन। हामी चाहिँ अब दिदीको घर पुग्न लागिरहेछौँ। यहाँनिर यहाँ चाहिँ एउटा मुमदुम मार्ग भन्दो रहेछ।
मुमदुम मार्ग मुमदुम चाहिँ आम्ते तु ये
अब मुमदुम मार्ग मलाई पनि एक्ज्याक्टली चाहिँ थाहा भएन, अहिले बनाएको छ कि क्या हो, या त मैले थाहा नभएको हो। अब एक दिन त्यहाँ पनि जानु छ मुमदुम मार्ग। यो ठाउँको नाम चाहिँ गोलेचौर। यहाँ चाहिँ मेरो यहाँ योभन्दा अलिक माथिनिर अहिले मैले स्कुललाई चाहिँ देखाइनँ होइन।
छिमेकी चाहिँ ऊ अनि इन्डु चाहिँ यो
त्यो स्कुल त्यहाँनिर चाहिँ मावि स्कुल छ। मैले 1 कक्षादेखि 10 कक्षासम्म पढेको मावि स्कुल त्यहाँनिर छ। अब यहीँ त्यसकै छेउमा दिदीको घर छ भनौँ न। आज यही घरको पूजा चाहिँ हामीले गरेर आएछौँ भनौँ, हामीले नै भनौँ न त।
होला।
यो चाहिँ दिदीको घर हो। अब पाहाडतिरको घर यस्तै त हुन्छ नि साथीहरू।
असर
किचन एरिया यो भयो हाम्रो। दिदीको चाहिँ सानो एउटा किराना पसल पनि छ।
का वा वा हप्ता 10 दिन बिराम पुगेँ।
किराना पसलको दिदीको बारदलीबाट हेर्दाखेरि, बारदली होइन कौसीबाट हेर्दाखेरि चाहिँ यस्तो राम्रो दृश्य देखिन्छ यो ठाउँ।
गोडगाउँ कि यो पट्टि चाहिँ।
यहाँको मकै। हाम्रो अब पूजा खानका लागि वरिपरिबाट आउनुभएको उहाँ आमा दिदीहरू रमाइलो गर्दै। अब हाम्रो राईहरूको त के हुनु, तोम्बा तान्नै पर्छ, पूजा होस् या के हो होइन, स्पेसल सो भनेको नै तोम्बा हो होइन। उहाँहरू चाहिँ पुरा गफ गर्दै हुनुहुन्छ। तर पानी आजको दिनमा पानी पनि परिरहेछ। पानी अब लगभग पर्न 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 लागिरहेछ। उहाँहरू मस्त गफमा हुनुहुन्छ भनौँ न। वाह, अब तोम्बा त हाम्रो राईहरूको मेन खाजाको रूपमा, मेन पाहुनालाई सत्कार गर्ने होइन, आउने पाहुनाहरूलाई स्वागत सम्मान गर्ने एउटा साधनै भइहाल्यो होइन। पितृले चल्ने भनेपछि तोम्बा बिना त राईहरूको हरेक कार्यक्रमहरू, हरेक इभेन्टहरू त अपुरो नै हुन्छ भनौँ न। रमाइलोको लागि भए पनि, त्यहाँ आउने पाहुनाहरूलाई सत्कार गर्नका लागि पनि, कुनै पूजाआजा भयो भने पनि, या त अब कुनै केही कार्यक्रमहरू भए पनि तोम्बा बिना त राईहरूको हरेक कार्यक्रमहरू खल्लै हुन्छ। त्यही भएर तोम्बालाई चाहिँ खाना पनि फेरि मिठो हुन्छ यार। तोम्बा खानको लागि चाहिँ अब को कोले खानुभएको छ होइन, खाने मान्छेहरूले चाहिँ यसको स्वाद, यसको के भन्छ स्वाग भनौँ न, सबैलाई थाहा हुन्छ। तर नखाने मान्छेलाई चाहिँ अब छ्या टाइपको फिल हुन्छ नि त। अब खाइराख्ने मान्छेलाई चाहिँ फेरि बब्बल छ नि बब्बल।
Cara.
अब पानी पर्न सुरु गर्यो आजको दिन चाहिँ। पानी फेरि अब यति पर्दैछ, एकछिनपछि यस्तो डरलाग्दो तरिकाले पर्छ। खोइ आज एक दुई दिन के भयो, पानी त हैरान।